धन्यवाद हजुरलाई।
आजभोलि चाहिँ के कस्तो भइरहेछ तपाईँको?
आजभोलि अब म आजभोलि त्यही म्युजिकमै अलिकति व्यस्त छु, रियाजहरू भइरहेछ। अब बिहानतिर कलेज हुन्छ, अनि अहिले त त्यही हो, सामान्य रूपमा नै बित्दैछ दिनहरू है।
तपाईँ काठमाडौँ पहिला नै झर्नुभएको हो कि कति पछिबाट?
होइन, म चाहिँ अब मैले चाहिँ म सानैदेखि नै म चाहिँ उता नेपालगञ्जतिर नै पढेको हो, मेरो घर चाहिँ नेपालगञ्ज होइन। अनि पछि मैले के अरे 12 क्लियर गरेँ, +2 क्लियर गरेँ, अनि त्यसपछि यतातिर झरेको काठमाडौँ।
प्लस टू पछि नै, मतलब भर्खरै हो तपाईँ काठमाडौँ झरेको?
हजुर हजुर, अहिले लगभग 2 वर्ष भयो।
ए काठमाडौँ आएको।
हजुर।
म्युजिकको कुरा आउँदाखेरि अरू क्वेसन छ, एउटा सानो सुनौँ अनि त्यसपछि चाहिँ हामी स्टेपतिर लागौँ है।
ए हस्, हुन्छ नि, हुन्छ नि, हस्। ओके, म स्टार्ट गर्छु ल थोरै अलिकति। आजभोलि हल्का अलिअलि अब अलिकति घाँटी नै बसिरहेको छ, म ट्राई गर्छु। जाँदा माया हाँस्दै जानु ल, खुसी सबैसँग लिलानु ल, यादहरूमा बाँचौँला, कहानी यो अधुरै साँचौँला, किन माया बस आफै दुख्नलाई, किन माया बस आफै दुख्नलाई, लाग्छ बेर कति यो घाउ सुक्नलाई, मै जली गएँ मै ढली गएँ नि, एक्लै भए नि। Okay, thank you.
एकदम दामी, एकदम दामी, एकदम दामी। तपाईँले बच्चादेखि नै गाउनुहुन्थ्यो?
खै अब ट्राई चाहिँ गरेको। हजुर, मैले बच्चादेखि नै गाउँथेँ, म 6-7 वर्षको हुँदाखेरिबाट नै गाउँथेँ।
तपाईँले जब सङ्गीत चाहिँ सिक्नुहुन्छ अथवा सङ्गीतको बारेमा चाहिँ तपाईँको काम गर्नुहुन्छ नि, तपाईँले चाहिँ कस्तो फिल हुन्छ भित्र?
हजुर हजुर। अब यस्तो अलिकति अब म्युजिक भनेको नै एउटा अलिकति हुन्छ नि, अब आफ्नो हुन्छ नि, अब आफ्नो दुःख सुखहरू पोख्ने अब जस्तो त्यो ऊ हो नि त, एउटा माध्यम हो नि त। अनि अब जस मलाई सानैदेखि नै मनपर्ने क्या म्युजिक चाहिँ। अनि अब जस म्युजिकमा रमाउँदाखेरि चाहिँ अलिकति एउटा छुट्टै किसिमको एउटा अलिकति मैले खुसी भन्ने कि अब त्यसलाई के भन्ने, अब त्यो चाहिँ अलिकति मैले अब त्यो म्युजिकभित्र नै भेटिरहेको हुन्छ क्या, जस्तै रियाज गर्दाखेरि भयो, म्युजिक गाउँदाखेरि भयो होइन। अनि जस मलाई चाहिँ छुट्टै टाइपको एउटा अलिकति छुट्टै किसिमको फिल हुन्छ जस म अब म्युजिक
तपाईँले कति उमेरदेखि चाहिँ गीत गाएको हो तपाईँ?
मैले 6-7 वर्षदेखिबाट नै गाइरहेको हुन्थेँ, तर अब भनौँ न अब पछि आएर अहिले चाहिँ अब जस अब त्यो बेलाबाट नै गाए तापनि अब आजभोलि बल्ल बल्ल अलिकति के अरे यो म्युजिक प्लेटफर्मतिर चाहिँ आजभोलि चाहिँ धाइरहेको छु भनौँ न अलिअलि।
ए तपाईँले गाउन चाहिँ बच्चादेखि नै गाउनुभएको?
हजुर हजुर।
तपाईँले म्युजिक क्लास पहिला नेपालगञ्ज हुँदाखेरि लिनुभयो अथवा यहाँ?
होइन, नेपालगञ्जतिर उतातिर छँदै छैन नि म्युजिक क्लासहरू छैन नि।
ए छैन नै।
हजुर, त्यही भएर काठमाडौँ आएको म यता।
ए अब नेपालगञ्जतिर अब त्यो पनि एउटा नेपालको ठुलै सहर हो, त्यहाँतिर नहुँदाखेरि त धेरैले गाह्रो भएर होला।
त्यही त, अब होइन, मैले पनि के सोच्थेँ भने अब चाहिँ म काठमाडौँ जानुपर्छ, अनि म त्यहाँ गएर चाहिँ पछि मैले म्युजिक सिकेँ भने चाहिँ उतातिर अब आफ्नै आफ्नै ठाउँतिर आएर पछि क्लासहरू सञ्चालन गर्न सक्यो भने अब जस उतातिर के अरे जति पनि म्युजिकलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ, जति पनि म्युजिक अब हुन्छ नि आफ्नो लक्ष्यहरू बोकेर हिँडिराख्नु भएको, के अरे म्युजिकमा लक्ष्य बोकेर हिँडिराख्नु भएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई सजिलो हुन्छ के अरे भन्ने सोच पनि छ यतातिर अब यहाँ आउनुमा चाहिँ। अनि अब हेरौँ पछि अब के हुन्छ, तर अझै पनि छैन क्या उतातिर म्युजिक क्लासहरू त्यस्तो।
कतिको चाहिँ गाह्रो हुँदो रहेछ त्यो कुराहरू चाहिँ त्यहाँ ठुलो स्टेजमा गएर काम गर्दाखेरिको चाहिँ?
आमामा सुरु सुरुमा त लास्टै गाह्रो नि, ला अब म सिलेक्ट हुन्छु कि हुँदैन भन्ने कुराले चाहिँ सताउँदो रहेछ फर्स्टमा।
अँ
अनि त्यसपछि अब त्यहाँ गइसकेपछि चाहिँ अब ल मानौँ अब म त्यहाँ गएँ, अनि त्यसपछि अब मैले गीत गाउन थालेँ, अनि त्यो बेला अब पुरै खुट्टाहरू यस्तो यस्तो कामिरहेको हुन्छ क्या होइन, लक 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 कामिरहेको हुन्छ।
अँ अँ
अनि ला अब चाहिँ कसरी गाउने होला भन्नेतिर त्यो कुराको पनि डर हुँदो रहेछ। अनि जजहरूले कस्तो कमेन्ट चाहिँ गर्नुहुन्छ जस्तो के अरे भन्ने कुराको पनि डर हुँदो रहेछ है।
अँ अँ
अनि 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 के अरे जब त्यो राउन्डमा चाहिँ हामी सिलेक्ट भइसकेपछि चाहिँ ला अब चाहिँ अर्को राउन्डमा के हुन्छ भन्ने कुराहरूले पनि प्रेसर हुँदो रहेछ क्या। अनि जस अब त्यस्तो त्यस्तो कुराहरू चाहिँ हुँदो रहेछ अलिकति।
त्यो भएन। मैले तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, तपाईँलाई गाह्रो लाग्दैन भने, यदि तपाईँले भन्नुहुन्छ भने म पछि एडिटमा पनि काटिदिन्छु, त्यसको लागि समस्या भएन।
ए होइन होइन होइन, भन्नु न। ओके ओके, ए होइन होइन होइन, ढुक्कले भन्नु न।
तपाईँको आँखा छ नि, पहिलादेखि नै हो कि पछि चाहिँ केही समस्या भयो कस्तो?
हजुर। यो चाहिँ अब अलिकति लामै कहानी छ क्या यसको चाहिँ।
अँ
अब म जन्मिँदाखेरि चाहिँ के अरे नर्मली नै थियो मेरो आँखा, एकदमै राम्रै थियो।
अँ अँ
अनि फरक के थियो भने आँखाको नानी चाहिँ अलिकति निलो निलो थियो क्या, मेरो चाहिँ निलो निलो थियो रे होइन, मलाई चाहिँ थाहा छैन तर थियो रे है। अनि अब अरू चाहिँ मेरो अब त्यस्तो खासै चाहिँ केही पनि थिएन होइन, अब जस आँखा नर्मल नै थियो, अलिकति नानी मात्रै निलो निलो रहेछ दुइटै आँखाको होइन। अनि पछि हाम्रो गाउँतिरको मान्छेहरूले चाहिँ अब के भन्नुभएछ भने ल यसको आँखा चाहिँ निलो निलो छ, अब यसलाई चाहिँ के अरे लगेर चाहिँ अपरेसन गराइहाल्नुपर्छ भनेर सबैजनाले भन्नुभएछ है। अब हाम्रो घरतिर पनि अब त्यति साह्रो अब हुन्छ नि, अब खासै धेरै अब कोही पनि शिक्षित चाहिँ हुनुहुँदैन क्या, अलिकति अब मतलब अब पढे लेखेको चाहिँ हुनुहुँदैन हाम्रो घरतिर पनि।
उम्,
अनि त्यही भएर अब हाम्रो अब मेरो फ्यामिलीमा पनि अलिकति डर भएछ, अब सबैले भनिसकेपछि त अब त्यत्रो हुन्छ नि, अब गाउँभरिको मान्छेले त्यस्तो भनिसकेपछि अलिकति अब आफ्नो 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 सन्तानलाई अब के हुन्छ कस्तो होला भनेर पछि त्यो ऊ चाहिँ हुँदो रहेछ क्या, डर चाहिँ हुँदो रहेछ जस्तो लाग्यो।
उम्,
अनि पछि मलाई चाहिँ लग्नु भएछ होइन।
उम्,
अनि म त्यो बेला के अरे म त्यो बेला 4 महिनाको थिएँ होइन। 4 महिनाको हुँदाखेरि मेरो आँखा के अरे अपरेसन भएको। अब आजभोलि डक्टरले 5 वर्ष नपुग्दासम्म दिँदैन नि त अपरेसन गर्न होइन।
उम्, अँ,
अनि त्यो बेला 4 महिना हुँदाखेरि चाहिँ, अनि म जन्मेको 4 महिना हुँदाखेरि चाहिँ मेरो आँखा अपरेसन भयो।
उम्,
यो आँखा दुईचोटि भयो, यो आँखा दुईचोटि भयो।
उम्,
अनि त्यसपछि पछि तर त्यो अपरेसन चाहिँ सक्सेसफुल चाहिँ भएन क्या, सक्सेसफुल चाहिँ भएन।
उम्,
तर पनि अब पछि भइसकेपछि चाहिँ अनि त्यो अपरेसन भइसकेको कति 10 वर्षसम्म पनि म देख्थेँ, आँखा मैले देख्थेँ होइन।
उम्,
अब त्यो अलिकति अब हुन्छ नि अब के अरे फुल्ली चाहिँ होइन, तर अलिअलि देख्थेँ यताउता, अब भनौँ न एक्लै हिँड्न सक्ने चाहिँ थियो ममा होइन त्यो बेला अलिक भिजन चाहिँ आँखाको।
उम्,
अनि पछि 10 वर्ष पुगिसकेपछि चाहिँ अनि बिस्तारै बिस्तारै आँखा दुख्न दुख्न थाल्यो क्या मेरो।
उम्,
अनि आँखा अनि त्यसपछि अब दुख्दा दुख्दा पछि अनि आँखामा सुई लाउन गएँ मैले होइन।
ए अँ,
अनि पछि त्यो आँखा सुई लगाइसकेपछि चाहिँ अनि पछि खै के भयो, पछि पछि बिस्तारै बिस्तारै भिजन पनि घट्दै घट्दै गयो क्या।
ए
अब आँखा दुख्न चाहिँ छोड्यो होइन, भिजन चाहिँ घट्दै घट्दै गयो। अहिले चाहिँ त्यही अलिअलि लाइटहरू हल्का हल्का देखिरहन्छ, त्यही हो अब मेरो आँखाको उसमा बारेमा चाहिँ।
तपाईँले गाह्रो लाग्दैन भने मात्र राख्छौँ, नत्र भन्नुहुन्छ भने हामी हटाइदिन्छौँ पनि।
ए होइन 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 होइन, राख्दा हुन्छ। यो त मेरो झन् जीवनको एकदमै महत्त्वपूर्ण स्टोरी हो, यो चाहिँ अलिकति थाहा हुनैपर्छ सबैलाई है।
अनि चाहिँ तपाईँले हुन्छ नि, जस्तै यो समस्या नभएको भए चाहिँ म यतिसम्म गर्न सक्थेँ जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
हजुर। अब आँखाको प्रब्लम नभइदिएको भए,
हजुर।
आँखाको प्रब्लम नभइदिएको भए चाहिँ अब यस्तो हुँदो रहेछ। अब के अरे अब अहिले आँखाको प्रब्लम छ होइन ममा,
अँ
अनि अहिले पनि ममा केही गर्न सक्छु भन्ने आँट छ क्या होइन।
अँ
अब पहिला पनि थियो, अहिले पनि छ, तर म त्यस्तो खासै त्यस्तो फरक चाहिँ पाउँदिनँ मैले। अब आँखामा प्रब्लम नभइदिएको भए अब मेरो अलिकति सोच अलिकति अब छुट्टै हुन्थ्यो होला। म डक्टर, इन्जिनियर, पाइलट साइलट अब के के बन्ने सोच आउँथ्यो होला।
अँ
अब त्यो त अब आँखाले अब देख्दासम्म मात्रै सम्भव छ नि त, त्यो कुराहरू सम्भव हुन्छ नि त यदि अब चाहने भने चाहिँ।
हजुर। अँ
अनि अब अहिले अब आँखामा प्रब्लम छ, अनि तर अहिले चाहिँ अलिकति छुट्टै किसिमको सोच छ क्या। अहिले चाहिँ अब म्युजिकमा के गर्नुपर्छ, अब जस्तो अब फेरि आँखा देख्ने हुँदाखेरिबाट पनि म्युजिकमा अब के गर्नुपर्छ भन्ने सोच थियो मेरो सानैबाट। हुन त मेरो म्युजिकमा सानैबाट नै अलिकति म चाहिँ एकदमै म्युजिकप्रति लगाव राख्ने मान्छे, एकदमै अलिकति इन्ट्रेस्ट अलिकति देखाउने मान्छे हो म होइन सानैदेखि नै। अनि तर अब यदि अब मेरो आँखा नबिग्रिएको भए चाहिँ पछि अब अहिले अब यो यहाँसम्म आउँदाखेरिसम्म चाहिँ अलिकति मेरो सोचहरू चाहिँ चेन्ज हुन सक्थ्यो होला होइन। तर अहिले चाहिँ अब जस आँखामा प्रब्लम आइसकेपछि पनि अब जस आजभोलि चाहिँ म्युजिकमै केही गर्नुपर्छ जस्तो लाग्छ। अब त्यही हो, त्यस्तो अब त्यति साह्रो फरक चाहिँ लाग्दैन, अलिक परेन।
है। अनि हाम्रो यो म्युजिक इन्डस्ट्री छ नि, तपाईँले सुरु गरिराख्नु भएको छ, अब काम गरिराख्दाखेरि यो इन्डस्ट्रीमा चाहिँ तपाईँले बुझे अनुसारको चाहिँ कतिको चाहिँ गाह्रो रहेछ कि?
हजुर हजुर। आमामा गाह्रो छ नि, गाह्रो छ नि। अब म्युजिक इन्डस्ट्रीमा अलिकति अब सबैभन्दा धेरै म्युजिकमा एउटा सच्चा गायक, एउटा पक्का गायक बन्नुलाई धेरै वर्ष साधनाहरू गर्नुपर्छ होइन। अब म त भर्खर भर्खर लाग्दैछ अब है, अब अहिले कति 2 वर्ष त भयो। अनि अब यसमा चाहिँ अब हुन्छ नि, अब आफूले जति साधना गर्यो, जति मेहनत गर्यो, अनि अब त्यति नै खतरा भइदो रहेछ क्या म्युजिकमा चाहिँ। तर फेरि अब फेरि अलिकति बिचमा चाहिँ अलिकति अब हुन्छ नि, अब हुन्छ नि अलिकति अब मान्छेलाई अलिकति अब होइन टेन्सन पनि हुँदो रहेछ। अब अलिकति अब आफूले साधना चाहिँ गरिरहेको छ, अनि तर पनि अब हुन्छ नि अब केही नहुँदाखेरि अब कहिले कहिले अलिकति शून्य जस्तो जस्तो पनि लाग्दो रहेछ है। तर एकदमै गाह्रो क्या अब जस्तै अब सुरु सुरुमा चाहिँ एकदमै गाह्रो छ, अनि त्यो अब हुन्छ नि अब त्यो कुराहरूलाई सहन सक्यो भने चाहिँ अनि पछि अब त्यो के अरे हुन्छ नि त्यो मान्छे खत्रै हुन्छ, खत्रै भएर निस्किन्छ, सिङ्गर भएर एकदम अब गुरु होला, सिङ्गर होला होइन, खत्रै भएर निस्किन्छ। अनि अब अलिकति मेहनत गर्दा गर्दै अब आफूलाई अलिकति अब गाह्रो गाह्रो लाएर छोड्यो भने चाहिँ फेरि त्यसको भविष्य चाहिँ अलिकति देख्दिनँ म चाहिँ होइन, त्यस्तो चाहिँ।
गाह्रो छैन?
हजुर हो नि, अब लास्टै गाह्रो छ नि म्युजिकमा चाहिँ एकदमै।
अब अरू पनि क्वेसन छ है, फेरि एउटा बिचमा तपाईँ फ्रेस हुनुभयो, एउटा गीत सुन्न मन लाग्यो, एकचोटि सुनौँ अनि फेरि अरू क्वेसनतिर जाउँ।
हजुर भन्नु न। हुन्छ हुन्छ, हजुरलाई कस्तो टाइपको गीत सुनाउनु पऱ्यो अब मैले?
तपाईँ जस्तो गाउनुहुन्छ, तपाईँ राम्रै गाउनुहुन्छ, राम्रै सुनिन्छ, जे गाए नि भयो।
हुन्छ है, म एउटा सुनाउँछु।
हस्, ओके। स्टारमा गाउनुभएको थियो नि ब्याटलमा, त्यही गीत सुन्नुहोस्।
ए हजुर हजुर, ब्याटलमा
ठ्याक्कै भुलै भुलेँ मैले।
के अरे ब्याटलमा भन्दा पनि म अगाडि गएको चाहिँ सुनाउँछु ल।
हुन्छ हुन्छ, ओके, जुन सुनाइ भयो।
बाबाको टोपी गनायो रे तिमीलाई, बाबाको टोपी गनायो रे तिमीलाई, आमाको माझेत्रो नि बिझायो रे तिमीलाई, आमाको माझेत्रो नि बिझायो रे तिमीलाई, बामाको माया सन्तानमाथि, बामाको माया सन्तानमाथि, सन्तानको माया कहाँ हरायो साथी, हरायो साथी, साथी साथी। यो चाहिँ गाएको थियो।
अनि अब क्वेसनतिर जाउँ है।
हस् हुन्छ।
अर्को क्वेसन चाहिँ के छ भने, तपाईँ आजको यो दिनसम्म आइपुग्दाखेरि चाहिँ तपाईँले आफैले आफै चाहिँ गर्व कुन कुरामा लाग्छ?
हजुर, गर्व मलाई यो कुरामा लाग्छ, म चाहिँ हुन्छ नि अब हुन त अब त्यति साह्रो आफैले आफूलाई अब गर्व हुने काम चाहिँ अहिलेसम्म चाहिँ गर्नु सकेको चाहिँ छैन होइन। अलिकति अब जस अब होइन मेहनत चाहिँ गर्दैछु, तर मलाई के कुरामा गर्व लाग्छ भने ममा अलिकति आँट चाहिँ छ क्या, भित्र अलिकति केही गर्छु भन्ने आँट छ होइन, त्यो कुरामा चाहिँ एकदमै धेरै गर्व लाग्छ है। अब हुन त अहिलेसम्म त्यति साह्रो अब गर्व लाग्ने काम चाहिँ मैले त्यस्तो खासै अब केही गरेको चाहिँ छैन, तर अलिकति मेहनत चाहिँ गर्दैछु, त्यही हो। अब हुन्छ नि अब के अरे आफूले नहारी मेहनत गर्नु भनेको चाहिँ ठुलो कुरा हो, त्यो कुरामा चाहिँ एकदम गर्वै लाग्छ अब।
मैले अलिकति तपाईँको पारिवारिक पनि सोधेँ, परिवारमा को को हुनुहुन्छ?
हजुर हुन्छ हुन्छ। के अरे मेरो फ्यामिलीमा चाहिँ मेरो मम्मी हुनुहुन्छ, अनि भाइ छ, अनि मेरो के अरे बाबा हुनुहुन्छ, बाबा चाहिँ अहिले विदेशमा हुनुहुन्छ।
हजुर,
है।
ए कुन देश?
मेरो बाबा चाहिँ अहिले कुवेतमा हुनुहुन्छ।
ए अनि फ्यामिली सपोर्टिभ चाहिँ तपाईँलाई के कस्तो छ?
हजुर। अब हेर्नु, अब चाहिँ मेरो फ्यामिलीको बारेमा भन्नुपर्दा चाहिँ यस्तो थियो। अब पहिला पहिला चाहिँ मेरो फ्यामिलीले चाहिँ मलाई म्युजिकमा चाहिँ सपोर्ट गर्नु हुँदैन थियो है, होइन। अनि के अरे म्युजिकमा तेरो भविष्य छैन त, अब टिचर नै बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो होइन। अनि मैले चाहिँ एकदमै धेरै जिद्दी गर्थेँ क्या, म होइन होइन मम्मी, मलाई चाहिँ अब त्यो पढाइप्रति त्यति खासै धेरै इन्ट्रेस्टै छैन, म म्युजिकमा नै के गर्छु, म्युजिक नै अब के अरे मेरो लागि सबै थोक हो भनेर मैले भन्थेँ क्या होइन। अनि अब त्यति बेला अब के अरे जब मैले 12 पास गरेँ, अनि 12 पास गरिसकेपछि म यहाँ आउँदाखेरि एकदमै धेरै विवाद भयो क्या घरमा। अनि पछि मैले जिद्दी गरेरै मैले पछि चाहिँ जबरजस्ती अब मनाएँ होइन, मम्मीलाई चाहिँ, मम्मी बाबाहरूलाई चाहिँ मनाएँ। अनि त्यसपछि पछि ल हुन्छ अब तेरै इच्छा भनेर पछि मलाई काठमाडौँ पठाउनु भयो। अब जस के अरे आजभोलि चाहिँ जस अब सपोर्टेड नै हुनुहुन्छ फ्यामिली, एकदमै फुल्ली सपोर्ट नै हुनुहुन्छ, आफूले जतिसम्म भ्याउनुहुन्छ त्यतिसम्म सपोर्ट जस गरिराख्नु भएको छ अहिले चाहिँ।
अनि अर्को कुरा के तपाईँले आफ्नै पोइन्ट अफ भ्यूबाट आफै चाहिँ तपाईँ जेठो छोरा भए हुँदाखेरि अनि जिम्मेदारी चाहिँ कतिको लाग्छ?
हजुर हजुर। ए लाग्छ नि आमामामा जिम्मेवारी। अब अहिले यति धेरै पैसाहरू खर्च गर्दै हुनुहुन्छ मेरो लागि होइन। अब जस अहिलेसम्म के धेरै भइसक्यो मेरो लागि, 3-4 लाख नै खर्च भइसक्यो म काठमाडौँ आएदेखि अहिलेसम्म मेरो सबै यताउता खर्चहरू हेर्ने भने। अनि जस अहिलेसम्म अब केही नगर्नु सक्दाखेरि चाहिँ अलिकति हुन्छ नि, अब फ्यामिलीलाई अलिकति धेरै भार बोकायो कि जस्तो फिल हुन्छ है, अलिकति अब केही गर्न पाइदिए हुन्छ जस्तो लाग्छ। तर एकदम धेरै जिम्मेवारी छ। अब त के अरे बिस्तारै बिस्तारै मेरो मम्मी बाबाहरू पनि बुढो बुढो हुँदै जानुभयो नि त। अब भाइ अलिकति अब आफ्नो भाइ चाहिँ अलिकति सानो सानो नै छ होइन, कति 14-15 वर्षको भयो होला। अब अहिले अब के अरे ऊ पनि पढ्दैछ होइन, म पनि पढ्दैछु। तर यस्तो सोच्ने भने चाहिँ जिम्मेवारी चाहिँ एकदमै छ ममा चाहिँ। तर अब त्यो पुरा गर्नु नसक्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति आफूलाई नै अर्कै अलिकति हुन्छ नि गिल्टी फिल भइरहेको हुन्छ। तर जस त्यो कुराहरूलाई पनि अलिकति अब भुलेर अहिले चाहिँ आफ्नो काममा एकदमै म धेरै अलिकति व्यस्त व्यस्त नै छु। तर पछि चाहिँ ममा आँट छ, अझै पनि आँट छ, ममा आँट चाहिँ मरेको छैन, तर म केही गर्न सक्छु भन्ने चाहिँ आँट छ। अब जस अब अलिकति अब त्यही नै हो, अलिकति अब जिम्मेवारीले चाहिँ अब बेला बेलामा थिचिरहेको हुन्छ, त्यही हो।
अनि तपाईँको जस्तै अब यो जिम्मेवारीको कुरा होइन, तपाईँले गर्यो भने चाहिँ एउटा खतरै गऱ्यो भने तपाईँले के चाहिँ गर्न मन छ कि? तपाईँले पहिला खतरै पैसा कमाउनु भयो, त्यसपछि तपाईँले के चाहिँ गर्न मन छ एउटा कुरा कस्तो चाहिँ?
हजुर। ओ यो कुरा चाहिँ सोध्नुहुन्छ सोध्नुहुन्छ होला भनेर चाहिँ म वेट गरिरहेको थिएँ, ठ्याक्कै सोध्नु भयो होइन। यदि म खत्रै भइदिएँ भने चाहिँ म सुरुमा चाहिँ म के गर्छु भने सबैभन्दा अगाडि चाहिँ अहिले मेरो बाबा चाहिँ विदेशमा हुनुहुन्छ होइन, खाडी मुलुकमा। अनि उहाँले चाहिँ हाम्रो लागि जे पनि गरिराख्नु भएको छ नि त फ्यामिलीको लागि। अनि म यदि खत्रै भयो भने म यदि अलिकति फ्यामिलीलाई नै अलिकति हुन्छ नि अब फ्यामिलीलाई अब मैले अब हुन्छ नि सपोर्ट गर्ने के अरे सपोर्ट गर्न सक्ने भयो भने म पछि म मेरो बाबालाई हुन्छ नि फ्यामिली ए के अरे फ्यामिली भन्छ खाडी जानु चाहिँ म दिँदैन क्या। के अरे पहिलो कुरा चाहिँ त्यो हो। अनि त्यसपछि त अब अरू कुराहरू अब छँदैछ बिस्तारै बिस्तारै, अब पछि पछि अब अलिकति म्युजिकमा अब केही होला बिस्तारै बिस्तारै। तर जस पहिलो कुरा चाहिँ त्यही हो, के अरे बाबालाई खाडी जानुबाट चाहिँ रोक्नुपर्छ मैले, त्यो चाहिँ मनमा छ।